जुठे, exclusively marketed by Media Hub.
Baltra, complete range of big and small appliances. Live your home.
मेरो पसिना पनि सोसिन्छ यहाँ, मेरो पिरती पनि खोसिन्छ यहाँ। मरुनु पनि पाप, म हाँस्नु पनि पाप, यो कस्तो हो निशा, यो कस्तो अभिशाप, यो कस्तो हो निशा। आकाश धरती एक, जुन तारा एक, किन हो खै जात अनेक। करी मैले चुटेको, आँसुले चुठेको, म बन्चरे म कुटे, हो म, हो म झुठे।
वायर बार्ली मार्फत युएसए, अस्ट्रेलिया र कोरियाबाट नेपालमा रहनुभएको आफ्नो आफन्त तथा साथीभाइहरूलाई बिना कुनै शुल्क, त्यो पनि उच्चतम रेटमा ई सेवा मनी ट्रान्सफरबाट पैसा पठाउनुहोस्।
तर बा, मलाई त कान्छा बालाई सम्झेर कस्तो माया लागिरहेछ। बिचरा, तपाईँले उहाँलाई नराम्रो सोचे पनि उहाँले त त्यस्तो नराम्रो केही सोच्नु भएको छैन रहेछ नि त। बिचरा कान्छा बा, जाने बेलामा कस्तो मुटु नै छुने गरी कुरा गरेर जानुभयो।
ल ल भो, धेरै भाषण नछाड त पनि। जान्ने हुँदो रहेछ।
होइन के हो बा, यो त नेता नै भयो कि क्या हो? अस्ति त्यो गाउँ पञ्चायतमा प्रधान पञ्चले चाहिँ भाषण छाडे जस्तो छाडिदिस् कि क्या हो कुरो? के हो?
जेसुकै होस्, कुरै नबुझी किन बोल्नु तँलाई?
प्रधान पञ्च र के के पञ्च दिएछु गफमा, कुरै नबुझी के हो? ल भटाक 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 पार्दै पो गई त प्याङ्कुली, कराउन बा के अनि?
त पनि नकराएको थिएँ धेरै, त आफै गएर करा जा।
ल उल्टो मलाई पो कराउँछन् बाले त, मनी भटाक भटाक पारिदिन्छ प्याङ्कुली।
आज राति सपनीमा आमा आएर कराइन्, मैले एउटै लाम्टो चुसाएर तिमीहरूलाई हुर्काएको छोराहरू एक आपसमा मारामार गरेर टाउको फुटाफुट गर्यौँ भनेर कराइन्। तैँले आफ्नो भाइलाई अंश दिनु पर्दैन भनेर रुँदै कराइन्। मलाई पनि नराम्रो लाग्यो। बाँचिन्जेलसम्म त आमालाई सुख दिन सकिएन होला, मरेको आमालाई पनि किन चित्त दुखाउनु। त्यही भएर भाइ, मेरो जे होला होला, यो घरमा त आफै बस, म यी लालाबाला लिएर हिँड्छु, मेरो चिन्ता नगर त। ल।
दाइ, तिमीले यति भन्यौ मलाई लाख भयो। हेर त, यस्ता आँखामा पनि राख्दा नबिजाउने छोराछोरी लालाबाला लिएर कहाँ जान्छौ तिमी? तिम्रा यी शब्दले मलाई तिमीसँग अंश माग्न पनि मन लागेन दाइ, मलाई चाहिँदैन। मेरो भागमा जे जति आउँछ त्यो सम्पत्ति सबै यी छोराछोरीको नाममा पास गरिदेऊ दाइ। म भोलि बिहान भालेको डाकोसँगै गाउँ छोडेर फर्किन्छु दाइ।
अनि जुनकिरी मैया, मनमायाका कान्छा बाले त केही पनि अंश नलिकन जानुभयो अरे त है।
हो नि दिदी, त्यस्तो मर्दा पर्दा चाहिने दाजुभाइ त्यसै झगडा गरेर काटा काटै पर्यो नि दिदी।
ए तिमीहरू पानी लिन आएका?
सर नमस्ते। नमस्ते सर।
नमस्ते नमस्ते।
अनि सर टाढै हिँड्नुभयो?
के टाढा भन्नु, स्कुलसँग जान लागेको। स्कुल खुल्दैछ नि, थाहा छ तिमीलाई?
थाहा छ सर, थाहा छ।
अनि घर काम त भ्यायो होला नि?
सबै भ्याइसक्यो सर घर काम त।
घर काम भ्याएन भने त कुखुरा बनाउँछु नि। ल जुनगिरी नानी, स्कुल खुल्लेपछि स्कुलमै भेटौँला है।
हस्।
ल ल
ल दिदी, अब स्कुलमा सरले मार्नुहुन्छ मलाई।
किन र मैया, किन डराउनु भएको यसरी?
अनि के घर काम भ्याएको छैन नि त।
ल अनि अहिले भर्खर सरलाई घर काम सबै सकियो भन्ने होइन त?
त्यो त सरलाई त्यसै भनिदियो नि। अब राति मनमायासँग बसेर सबै घर काम भ्याउनु पर्छ।
ल ल नानी, राम्रोसँग भ्याउनु, फेरि स्कुलमा सरले कुखुरा बन्न लाउला नि।
त्यही त नि, कुखुरा बनाउनु भयो भने त फेरि स्कुलमा सबैको अगाडि लाजै मर्नुहुन्छ ला।
ए चौरे काका आइपुग्नु भएछ।
आइपुगेन।
अनि सावित्री नानी, जिमल साहबलाई त देख्दिनँ त घरमा।
बुवा त स्कुलको बैठकमा जानु भएको छ, स्कुल खुल्ने दिन आयो नि त। अनि
ए अँ त साँच्ची।
ल है चाउरे, तँलाई बधाई छ।
बधाई? के को बधाई होला, अलि कुरो बुझिनँ नि जिम्मली साहब।
अघि जिम्मल साहबहरू बात गर्दै गरेको सुनेको मैले। तँलाई त स्कुलमा घन्टी बजाउने पिउन काम दिने अरे नि त।
हो र जिम्मली साहब?
हो त अनि, बरु जा छिटो बैठकमा।
ए हस्।
बिचरा चाउरे काका कति धेरै खुसी भएर जानुभयो है।
अनि त्यत्रो पिउनको जागिर पाएको छ नि, खुसी हुँदैन त अनि?
त्यो पनि हो।
अनि तैँले चाहिँ के काटे कि?
अँ, बेसार काटेर सुकाउनु लाग्यो आमा।
तपाईँहरू सबैका बच्चा बच्चीले पढ्न पाउन् भनेर बडो दुःखका साथ हामीले स्कुल खोल्यौँ। अब भोलिदेखि स्कुल खोल्ने तयारी छ। तपाईँहरूले बच्चाहरू पठाउनलाई चाहिँ अल्छी नगर्नु होला। स्कुल खोल्नुभन्दा अगाडि केही समस्या छ भने भन्नुहोस् हेडमास्टर साहब।
होइन जिमल साहब, केही पनि समस्या छैन, सबै कुरो ठिक छ विद्यालय खोल्नु। त्यसमाथि पनि तपाईँ विद्यालय व्यवस्थापन समितिको अध्यक्ष भइन्जेल विद्यालयमा कुनै पनि समस्या आउने म देख्दिनँ।
होइन जिम्मल साहब, हाम्रो स्कुलमा एकजना पिउन पनि चाहियो, त्यसको लागि के गर्ने होला?
त्यसको लागि तिमीले चिन्तै लिनु पर्दैन। पिउनमा जागिर खाने मान्छे मैले तयार गरिसकेको छु।
को होला त जिम्मल साहब?
ओ त्यही चाउरे हो।
ल चाउरे, तँलाई बधाई छ, विद्यालयको काम राम्रोसँग गरेस्।
जिमल साहब, आइतबारबाट विद्यालय खोलिनै भइहाल्यो। हुन त सबै अभिभावकजीहरू यहीँ हुनुहुन्छ, एकपटक कटुवाल पो कराउन लगाउने हो कि?
हुन्छ। ए चाउरे, भरे डाँडाबाट कोटवाल कराइदे है।
हस्।
होइन जुठे, बोल त ओसिया छ कि क्या हो?
होइन, अहिले त बलिसक्यो, अस्ति पानीले भिजेको थियो त्यही भएर।
अलि राम्रोसँग अर्थ भाइ।
जहिले राम्रो छ त अड्जाप्दै हुन्छु नि। तपाईँहरू लहर जहाँ पनि ठ्याङ ठ्याङ हान्ने होला, जतन गरेर चलाउनु हुन्न जस्तो छ।
त्यही भएर धार झरिहाल्दो रहेछ।
त्यही भएर पो रहेछ क्यारे। अनि तैँले एउटा कुरो थाहा पाइस्?
के कुरो?
आउँदो आइतबारबाट स्कुल खोल्ने रहेछ नि। साँच्ची तँ त जानिस् क्यारे है?
म त अहिलेसम्म गएको छैन, जुनीहरू जान्छन् नि त।
नेपालकै प्रथम अकुपङ्क्चर विशेषज्ञ सहितको समूहबाट अकुपङ्क्चर, फिजियोथेरापी, आयुर्वेद, पञ्चकर्मबाट हड्डी खिएको, नसा च्यापिएको, हाड जोर्नी नसा सम्बन्धी विशेषज्ञ उपचारको लागि ब्लू लोटस हस्पिटल, चुच्चेपाटी, सातो बाटो र त्रिपुरेश्वर। जता नजिक पर्छ उतै आउनुहोस्।
ल आज कत्रो धरारा बनाउँदैछु है यहाँ मैले। धरारा टोपी फरारा भन्ने सुनेको थिएँ, आज मेरै धरारा हुने भयो। नढल है, तिमीहरूको गोटा भन्दा त यही मजा आयो खेल्न त।
अँ, अहिले त मजा छ नि। अब पर्सि आइतबारबाट स्कुल खुल्दैछ, थाहा होला नि तँलाई।
स्कुल खुलेर के भयो त, मलाई त मतलबै छैन नि।
हेर्न स्कुल खुलेर के भयो त रे? घरकाम गर्नु पर्दैन? तैँले घरकाम भ्याइस्? घरकाम गरिनस् भने त फेरि स्कुलमा सरले मार्छन् नि फेरि।
मारेको मारै हो, म त राजालाई के को मार्नु नि।
अँ हुन्छस् राजा जहिले तैँले। भो धेर नबोल, भरे सबैजना मिलेर घरकाम गरौँला।
साँच्चै घर काम भन्दा नि मलाई त सुन्न, मलाई त केही नि आउन्न के। मेरो घर काम गरिदे है।
अँ आफ्नो त कसले गर्दैस् उसको गरिदिनु रे।
नगरे नगर्दे कट्टी जा।
कट्टी।
ए चिन्किरी तैँले गर्दे है मेरो।
अँ, अनि मेरो चाहिँ गर्नु परेन?
ठिकै छ, नगर्दे। एउटा तेरो राम्रै कुरा गरिदिन खोजेको थिएँ, अब अवसर गुमाइस्।
के
जुठेलाई भेटाइदिन खोजेको थिएँ, अब भइगयो।
साँच्ची हो?
साँच्चै त हो नि।
आमा, ल ल, म तेरो घर काम गरिदिन्छु, त मलाई जुठेसँग भेटाइदे ल।
ल ल ल भेटाइदिन्छु के, मसँग छ नि त कसरी भेटाउने तरिका।
भेटाइदे नि फेरि।
हाल हाल छिटो, तातिसक्यो तावा। बिस्तारै गर न, हात पोल्ला।
ठिक छ। आमा, यो छोप्ने कुरो ल्याउ त।
ल छोप।
अब यति बेला यो रोटी खाएपछि त बेलुका भात खानु त पर्दैन होला है।
खै अब के खानु अब यति बेला खाइसकेपछि पर्दैन।
फुक है राम्रोसँग आगो।
बलेछ बलेछ। खै यो पल्टाउनु पर्छ बाबु, पल्टाइहाल्छ।
पाक्यो होला।
अब एकचोटि पल्टाउनु पर्ने हो कि।
छेउमा त
तैँले खान, खाँदै पकाउँदै गरे भइहाल्छ नि।
त्यो तिमी खाऊ कि म खान्छु? कस्तो भएको नि।
कस्तो मिठो बनाएको तैँले।
ए गाउँलेहरू हो, यही आउँदो आइतबारदेखि बिदा भएको स्कुल खुल्दैछ, त्यसैले सबैजनाले आफ्नो केटाकेटीलाई स्कुल पठाउनु होला हो।
चिसो बढ्यो है नानी?
त्यही त हजुर, वर्षैपछि जाडो बढाए जस्तो लाग्छ। ए बुहारी, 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 धन्दा सिद्धायौ?
अँ भ्याएँ आमा।
ल ल, राम्रोसँग जुठो लोटाउ। त्यो जुठो टेकेर ओछ्यानमा गयो भने सपना नराम्रो देखिन्छ नि फेरि।
हस् आमा।
भाउजू।
ए नानी, अनि यो कलम कापी बोकेर यति राति कहाँ जान लाग्नुभएको?
मनेकोमा पढ्ने भनेर के।
ए ल ल नानी, म धन्दा गर्दैछु।
गएँ ल। आमा, मेरो घर काम गर्नु छ, म मनेकोमा गएँ है।
यति राति किन जानु पर्यो मनेकोमा? आफ्नै घरमा बसेर गरे भइगयो नि घर काम।
साथी भयो भने नजाने कुरा पनि सोध्दै पढ्न सजिलो हुन्छ नि त, अनि त्यही भएर के आमा।
जा छोरी जा, पढ्न जान्ला मान्छेलाई किन रोक्या भने? बरु बाटो अँध्यारो छ, टर्किस।
छ।
ए ल बिस्तारो जा।
अनि हजुर, त्यो चाउरीलाई स्कुलमा पिउनको जागिर खुवाउने कुरा थियो, के भयो हजुर?
किन नराख्नु नि, गाउँ फर्कोको अध्यक्षलाई भनिकन राखिदिए नि, औधी खुसी भएको छ म।
बाघ पो जस्तो छ त।
बुहारी, अब भोलिबाट जुनकिरी स्कुल जाँदैछ, घरको काममा चाहिँ तिमीले यसो हेरविचार गर्नु है।
हुन्छ बुवा हजुर।
के म तँलाई किन डराएको यो?
बाघ, बाघ, बाटोमा बाघ।
बाघ रे, के नचाहिने कुरा गर्छस् त? घरको दैलोमा पनि कहीँ बाघ आउँछ?
हो भनेको त्यही बाटोमा खराकमा भागेर आएको।
के कुरा गर्छ यो? आज यो उमेर भयो, अहिलेसम्म देखाएको छैन बाघ मैले। जङ्गलमा बन्दुक लिएर जाँदाखेरि त देखिँदैन, अब यहीँ आयो चाहिने कुरा गर्न।
ल न बुवा हजुर, हो कि क्या हो? त्यही तगारोबाट आवाज
जाऊ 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 जाऊ, भित्र जाऊ, भित्र जाऊ।
आउनु न, आउनु छिटो।
पक्र पक्र।
लौ न बुवा हजुर, आँगनमै आइपुगे जस्तो छ, के गर्नु ल?
मेरो बन्दुक चाहिँ कहाँ छ भने
यही छ, यही छ बुवा हजुर।
माथि गएर हान्नुपर्छ कि। ल आऊ, माथि बसेर हान्नुपर्छ। यही तघारामै कराइरहेछ, यसको आँखा टल्कोस् न, म पुक्लुक्कै बनाइदिन्छु यसलाई।
एकछिन एकछिन जिम्बल छ, म बाघ होइन के,
को?
म हो के, म गोथे, कहाँ बाघ हुनु।
अरे यो मोरो गोथे पो रहेछ, तेरिका कस्तो मोरो रहेछ भने
मलाई त जिम्बल साहबले बाघ भनेर झन्डै हान्नु भएन।
झन्डै गोली खान्थिस् तैँले म भन्न भने भए तरिका हुन्छ नि।
मैले त जिस्काइदिएको नि त, नहान्नु।
कस्तो तर्साएको के?
अब कहिले कहिले त तर्साउन नि पर्छ के, अनि धामी झाँक्रीको के काम पनि नतर्सेपछि छिटो हिँड्के वा मनमायाले कुरिरहेछ पढ्नलाई।
ल ल हिँड गएँ ल।
नडरा है, बाघसँग हिँडेपछि डराउनु पर्दैन कि, म बाघ हो नि त।
अँ बिस्तारै जानु है नानी।
आइज के दुम्चेरी, बाघसँग हिँडेपछि डराउने होइन, छाती फुलाएर हिँड्ने हो। आइज। यो जिम्बल साहब साँच्चैको बाघ आयो, मलाई त बाघे धापु हानेको नि, अनि हामी भागेर आएको।
ए बाजे, मैले मारेर गरिदिएँ नि।
हो र, मलाई त हाने जस्तै लाग्थ्यो, होइन र म त डराएको। आइज आइज जाऊँ।
जाऊ जाऊ जाऊ, छिटो जाऊ।
जिम्बल साहब नि जिस्किने के कहिले कहिले। बिस्तारै आइज त, अगाडि हिँड्न हिँड्न हिँड। ल आइज त, अगाडि हिँड्न त, आइज त हिँड्न।
तँ चाहिँ हिँड्नु अगाडि, तँ हिँड।
ल ल ल आइज ल ल अब त हिँड, म यति हिँडेँ।
तँ म हिँड्दिनँ, जा।
कस्तो कति रहेछ यो त, डराउने होइन के डरायो कि। आइज आइज, म हिँड्छु सँगसँगै हिँडौँ, आइज आइज सँगै हिँड्नु।
यो गोथे बाबुलाई पनि के के उपद्र आउँछ भने।
शीतल बाबुको छोरा यस्तै छ त के गर्नु त अब।
मैले भनेको कुरो तँलाई थाहा छ नि है?
थाहा छ थाहा छ, मैले तेरो घर काम गरिदिने अनि तैँले चाहिँ मसँग जुठेलाई भेटाइदिने।
थाहा रहेछ। अनि फेरि गरिदिनुहोस् भने त फेरि भेटाइदिन्न नि फेरि।
गर्छु हौ।
हो साँच्चै यस्तो राति हिँड्दा त बाटोमा किचकर्नी भेटिन्छ नि।
अँ डर नदेखा न, अघि भर्खर बाघको आवाज निकालेर डर देखाएको होइन तैँले मलाई।
ल ल डराउँदिनँ म त, तँसँग हिँड्दै किचकर्नी जस्तो लाग्छ। नरिसाए फेरि त्यसै भनेको।
नगर।
आइज आइज हिँड्ने कति त्यसै भनेको क्या, हाँसो गरेको।
त्यहाँदेखि त्यति जाबो जुन किरेर बोलाएर आउनु नि कति समय लाग्यो होला यो दाइले? कस्तो होला।
आयो हो आयो, ए कति कराएर बसी कि हो, आइहाल्यौँ नि। अनि ओइ बस त्यता, जम्मै किताब फिजाएर बस्या छ।
अलिकता सर न।
अनि तिमीहरू चाहिँ त्यहीँबाट आउन नि कत्रो बेर लाग्यो के?
यही तेरै दाइले गर्दा त हो नि, उहाँ बाघ बनेर तर्साएर कस्तो भयो।
यो चाहिँ यस्तै छ के।
नघोच अहिले प्याङ्कुलीलाई फेरि। म बाघ मात्रै हो, सिंह नि हुन्छु।
ल ल चुप लाग, चाँडै घर काम सकाइहालौँ, नत्र भोलि सरले मार्छन्।
अनि सुन न, तेरो कुन कुन विषय बाँकी छ?
अरू त सबै गरेँ कि, हेर न हिसाब चाहिँ मैले गर्नै सकिनँ भने आउँदै आएन। सिकाइदिए ल मलाई।
ल देखा न त कुन रहेछ हेर्छु नि।
त्यही के हिजो दिएको थिएँ न।
ओइ अनि तैँले पहिला मलाई गरिदिन्छु भने होइन दिउँसो मेरो गर्दै पहिला यहाँ हेरै अहिले प्याङ्कुलीलाई मलाई भने होइन तैँले दिउँसो।
के छोड्नै
ल ल छोडिदे, यसको गरिदिउँ पहिला।
कस्तो होला
अनि तेरो कुन कुन विषयको घर काम बाँकी छ?
मेरो त सबै बाँकी छ,
सबै। कस्तो होला,
तर त्यो हिसाब छ नि, त्यो हिसाबको त्यो दुनो चाहिँ एकदम गाह्रो लाग्छ क्या, त्यो गर्दैन।
त्यति चाहिँ अब दुनोट पनि आउँदैन त तँलाई। अनि कुन चाहिँ आउँछ त?
आम्न त आउँछ,
कतिको आउँछ?
एकको आउँछ,
भन त।
सबै भन्ने हो। एक एकाने एक, एक दुना दुई, एक तिया तिन, एक चौको चार, एक पाँच।
ल भयो भयो, तँलाई धेरैको दुनोट आउँदो रहेछ।
हेर्न उसले मैले भन्दा बढी जान्यो भनेर डाहा गर्छ प्याङ्कुली।
सुन्न, जान म तेरो सबै घर काम गरिदिन्छु, छिटो जुठेलाई बोलाएर जा।
जान्छु त नि सबै गर्दै है त।
ल
ओए बाले थाहा पायो भने त मार्छ नि फेरि।
के को मार्ने, राम्रोसँग सुन्न, उहाँ फस फस गरिरहन् भित्र सुन्दैनन् के। म गएर आइहाल्छु, मेरो गरिदियो है त।
जान छिटो जा। ल जा,
ल यो डटपिन यहीँ राखिदिन्छु। लु टोकेको होइन हो, अलिकति यसो गरेको भाङ्गिहाल्यो।
टोकिदिएछ सबै। ल जा जा जा।
बाघ त छैन नि फेरि, मलाई त अलिअलि डर लाग्छ क्या।
ओ अनि तँ चाहिँ मलाई हिसाब सिकाउँछस् कि जुठेलाई भेट्छस् त?
दुवै। ल ल त्यसको गरिदिउँ न दुनो, फेरि आएर रिसाउँछ कि।
त्यो जुठे ढेँडो खाएर सुतिसक्यो कि डर त लाग्छ मलाई।
अनि बाबु, अघि कटुवाल कराएको सुनिस् त?
हजुर सुनेको थिएँ आमा, भोलिबाट स्कुल खोल्ने रे नि त नि। अनि के आमा, मैले पहिलादेखि नै स्कुल गएको भए अहिले त 7-8 कक्षामा पुग्थेँ होला है।
पुग्थिस् होला नि बाबु, हामी जस्तो गरिबले पढेर कहाँ खान पुग्छ र? काम गर्नुपर्छ।
त्यही त नि आमा। को हो यो मुखमा लाइट बाल्ने?
म हो क्या जुठे, म हो। अहिलेसम्म सुतेकै रहन्छन्,
अनि कस्तो आँखामा बालिदिया त नि।
अब यसरी आउँदा पर्यो होला नि आँखामा।
गोथे बाबु, यति राति किन आउनुभयो?
जुठेसँग अलिकति सानो काम छ के, यता आइज न जुठे एक फेरि।
यहीँ भन्न।
यता आइज न, गोप्य हुँदैन हाम्रो, आइज त। यता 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 जाने कि यता?
यो नि यति राति राति फेरि
यहाँ आइज।
किन हो के
जुनकिरीलाई भेट्न हिँड्के।
यति राति भने जिम्मा साहबले मार्दैनन्?
ल जिमल साहब कहाँ जान पर्दैन के, हाम्रो घरमा राखेको छ मैले ट्याक्टिस मिलाएर जुनकिरीलाई।
तेरो घर चाहिँ
भन्
आमा एकछिन हामी उतातिर गएर आउँछौँ है। यसका
एकैछिन के काइली आमा, चटनी बनाएको छु के मैले।
यति राति किन जानु पर्यो होला खुरुक्क नसुतेर?
छिटो आइज, उहाँ कति ट्याक्टिस मिलाएर यहाँ घरमा राखेको छु, आइज। त कस्तो है। म आएँ है। मुसी जुठेलाई मैले ऊ त्यहाँ लुकाएको छु, जा धन्सारमा छ, जा जान जा। यहाँ कति टिरिक लाएर ल्याएको छु। ला लाइट त बलिरहेको रहेछ, लाइट पनि ब्याट्री सकिन लागिसक्यो। त्यहाँबाट जा है, हो त्यही धन्सारमा छ। गाइस कति गरिदिन्छ ए गर्न त गरिदिन्छ कि क्या हो धेरै नि। ए दुईको पनि गरिदिन्छ, दुई काने दुई, दुई दुना चार, जम्मै देखाउँदिनँ है, तैँले फेरि सिक्छ।
मलाई आउँछ के?
तिनीहरूले भेटिरह होला नि है।
भेट्न भए कति भइसकेको थियो है।
अनि त्यही भेट नभएर याद आएर त भेट्न बोलाएको नि। अनि तिमीलाई एउटा कुरा थाहा छ?
के कुरा?
भोलिबाट हाम्रो स्कुल खुल्दैछ नि, अनि तिमी मलाई भेट्न त्यहीँ आए हुन्छ।
स्कुलमा?
आजबाट त म पनि स्कुलमा जाहिर खाने मान्छे पो भएँ त हो। गौरी, ए गौरी।
हजुर दाइ, किन बोलाएको दाइ?
ल छिटो छिटो खाना पका, म स्कुलमा गएर सरसफाइ पनि गर्नुपर्छ, त्यो भएर छिटो जानुपर्छ। ल
चिन्तै नगर दाइ, मैले अघि नै पकाइसकेँ।
हो र?
अब त हाम्रो दाइ पनि जागिरे।
होइन समय त भइसक्यो नि, जुनकिरीको स्कुल जाने बेला भएन भने।
भयो त। नानी, ए नानी,
यिनीहरू
अनि स्कुल जान ढिला भएन?
आउँदैछु।
ल ल छिटो आइज, ढिलो हुन्छ।
किन ढिलो गरे छोरी, उता प्रार्थना छुट्छ। जा
हस् आमा, हस् गएँ ल।
नानी खाजा लानु पर्दैन?
ए बिर्सेछु मैले त,
हाल हाल।
कतिमा हाल्छु।
ल ल।
हस् गएँ है।
स्कुलको लुगामा हाम्रो छोरी कति राम्री देखेकी।
हाम्रो छोरी नै राम्री छ, अब राम्रोसँग पढ्दोस्, त्यति भए पुग्छ।
होइन मेरो मोटर चाहिँ कहाँ छ त फेरि? ए यहीँ पो रहेछ। प्याङ्कुल छिटो आइज है, स्कुल जान ढिला भइसक्यो।
आइसक्यो।
ल जाम हिँड।
ल अब मोटर लिएर पनि स्कुल जान्छन् त?
अनि मोटर भएको मान्छे हिँडेर जान्छन् त?
लैजा न लैजा, स्कुलमा साथीभाइहरूले भात दिन्छन् अनि थाहा पाउँछस्।
ओहो त्यसो भए त लाँदिनँ, यहीँ राख्छु बा। जाम।
छिटो आइज नि, ढिलो भइसक्यो स्कुल जान।
जाम ल बा, गयौँ है।
ल ल जाओ।
ल, मैले त भुतुक्कै पढेर आउने हो। हिँड जुनकिरी, गयौँ है बा। हिँड हिँड।
ओए तिमीहरूले के खाजा हाल्यौ?
मकै है।
मैले त सातु हालेको छु, अलिकति चिनी पनि हालेको छु सातुमा है। छिटो जाम है, छिटो जाम। ओइ जुनकिरी रे, हामी त स्कुल हिँडेको नि जुठे।
ठिक छ नि।
जाम न जाम, ढिलो भइसक्यो।
गयौँ है जुठे। ओइ जाम, हिँड छिटो, ढिलो भयो।
आकाश धरती एक, जुन तारा एक, किन हो खै जात अनेक? करी मैले चुटेको, आँसुले चुठेको, म बन्चरे म कुटे, हो म, हो म झुठे झुठे।
Baltra, complete range of big and small appliances. Live your home.
Exclusively marketed by Media Hub.